जति तुलाई लाली फुल पानीको तृष्णा, उति मुलाई तिम्रै माया छ। जति तुलाई लाली फुल पानीको तृष्णा, उति मुलाई तिम्रै माया छ। सम्तै रुपैयाँलो पाड्यो अलैँची दानाले, सम्तै रुपैयाँलो पाड्यो अलैँची दानाले। बैसैमा बिम्पकी पड्यो रुसे फल खानाले। जति तुलाई लाली फुल पानीको तृष्णा, उति मुलाई तिम्रै माया छ। जति तुलाई लाली फुल पानीको तृष्णा, उति मुलाई तिम्रै माया छ। वारी छाल पारी छाल सुपारीको छाल, को बैरी दुश्मन लाग्यो मेरो हिरालाल। जति तुलाई लाली फुल पानीको तृष्णा, उति मुलाई तिम्रै माया छ। जति तुलाई लाली फुल पानीको तृष्णा, उति मुलाई तिम्रै माया छ। पहिला स्कुल काठमाडौँमा सिलगढी ठाउँमा, पहिला स्कुल काठमाडौँमा सिलगढी ठाउँमा, हाम्रो राजा श्री 5ले स्कुल दियो गाउँमा। किन हो किन मुलाई सम्झना आइरहने, सम्झनाले निर यो मुटु खाइरहने। डोटी राम्रो डडेलधुरो यछाम राम्रो सापे, डोटी राम्रो डडेलधुरा यछाम राम्रो सापे। मुलाई पनि उडाइ लैझा हिउँचुलीको डाँफे। किन हो किन मुलाई सम्झना आइरहने, सम्झनाले निर यो मुटु खाइरहने। पौडी बगालैको कुलो जल्ला छिराएको, पौडी बगालैको कुलो जल्ला छिराएको, सुनचानी भनेको मात्र माया रहेछ ठुलो। किन हो किन मुलाई सम्झना आइरहने, सम्झनाले निर यो मुटु खाइरहने। चनीपुर दरबार पूर्वमुख झ्याल, कैखी भनी के हुने हो करमैको ख्याल। किन हो किन मुलाई सम्झना आइरहने, सम्झनाले निर यो मुटु खाइरहने। यो गीत यति गाउँ। यो कमलबहादुर प्रधानमन्त्रीले खिचेको गीत हो। देउरा बस्ने, एक घर झोता, एक घर देउरा बस्ने, बझाङ जिल्ला, कमलबहादुरले खिचेको गीत यो। साह्रै मन पराइदिनु होला, साह्रै मन पराइदिनु होला। तर म अरू पनि भन्छु।
म एउटा कहानी भन्छु।
अरू क्या भन्छु भनेपछि,
एउटा कहानी भन्छु।
यो आदरणीय दिदीबहिनी दाजुभाइ, आदरणीय दिदीबहिनी दाजुभाइ, म क्याम्पस दिन्छु, रोड चौकी दिन्छु, म विकास दिन्छु, विकास दिन्छु, रोड चौकी दिन्छु, जिल्ला प्रधानमन्त्री कमलबहादुरले, प्रधानमन्त्रीले दिन्छु, यो सब ल्याउने मै हुँ, मगाउने मै हुँ, कमलबहादुर प्रधानमन्त्री। तर यो देशलाई म फलाउँछु, फुलाउँछु, यो देशलाई अगाडि बढाउँछु भनेपछि त्यो छ सर। उहाँपछि कस्तो छ भने ठाडी गीत गाउँछु म।
ठाडी भन्नाले एक ऊ गाउनु, के अरे ऊ हाल न। के अरे एउटा कहानी बनाउनु न राम्रो खाले।
कहानी राम्रो खाले। एक फेर खप्तडमा गयो हजुर। खप्तडमा गयो अरे हजुर, खप्तडको माझ चौडमा पुग्या। पुगेपछि के भयो हजुर? परमना आयो भैँसाको फौज रे बल्लोको फौज आयो। गोठालो अगाडिबाट आहे आ, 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 चान्या, फुर्क्या, नेप्र्या, छेप्र्या, आ, कौड्या भनेर भन्छ। आहे आ, लेकका घाँडा हजुर कसरी बज्जान भनेपछि बटाङ बाङ पाक बाङ ठ्याइ भस्स हुना। हजुर। बटाङ बाङ पाक बाङ ठ्याइ भस्स हुना। ती कचारोले विद्या भयो नि त। उहाँपछि गोठालो आयो, आहे, आ, आ, चान्या, फुर्क्या, नेफ्र्या, छेप्र्या भन्न छ। भैँसाको गोठालो पनि नसिक्यो। उहाँपछि बल्लोको फौज आयो। बल्ल घाँडा कसरी बज्जान भने दुल, दुलुल, दुल, दुलाल, दुल, दुल, दुलाल, दुल, दुलाल, दुल, दुल हुनाछन्। अब ती क्या दान भने बल्ल हुका, हुका, हुका दान। उहाँपछि बल्लो फौज पनि नसिक्यो। बल्लो फौज झन् चाहिँ बडोको फौज आयो। बडा घाँडा त कसरी बज्जानु भने क्वाट्टी कटामको कटाकट कटाम क्वाट्टी, क्वाट्टी कटामको कटाकट कटाम क्वाट्टी, ऊ कहाँ, ऊ कहाँ, बल्ल हु कहाँ, हु कहाँ भन्न भन्नु, ऊ कहाँ, ऊ कहाँ, ऊ कहाँ। मुइले भने मु यहाँ, मु यहाँ भने, भने रे, कहाँ आयो हजुर? त्यो उहाँ पल्टीलाई ठुलो जात्रा पड्या रहेछ। यहाँसम्म पोते हालेकी छन् भन्नु पऱ्यो, बाङ्गी बीज हालेको छ, सुनको बीज हालेका छन् ती केटीहरू, बसेकी छन्। छोरेटी। हजुर। ती हजुर, ती कसरी गाउने हुन् भने, खेल्ने हुन् भने, दुईजनी दान्नाकी, दुई वारीकी, दुई पारीकी, दुईजनी दान्नाकी, उस भन्नान्। हजुर। ए, तुगा ठेवान्नाकी तस्सा कुरा क्या दो है, उस भन्नान्। कर्णालीको भेल, कालीको देखिने माछा, कर्णालीको भेल। कैल होला सेल, हृदय जलेको जलै, कैल होला सेल, उस भन्यो। हजुर। त्यो उस भन्या क्या भो? त्यो भाउ गोल्यान माद्दाइ लागि हो। लालघोडी कसेको, नेपाल जाने संसारको, लालघोडी कसेको, उस भन्यो अब। रंगलाल बसेको, सेतो दन्त कालो बिर्री, रंगलाल बसेको, उस भन्यो भने गाउने हन हजुर। म अब त्यहाँबाट पल्टिबाट हजुर नसिक्या अछाम झाउँ भने, अछाम झाउँ भनी मन गया रे। ठिक्क डाँडाइनो ढल्कने बेला अब बाहिरतिर, बाहिर देशतिर झाउँ आने। हजुर, एक चराले भन्यो, हक्ता हक, हक्ता हक, हक्ता हक, हक्ता हक भन्यो। अर्का चराले के भन्यो, ठिक्क धारैनो ढल्कने बेला, हेर्तारी के खोपडी उछिट्याउँदा, हेर्तारी के खोपडी उछिट्याउँदा भने मन भन्यो हजुर। भनेर उहाँपछि अछाम गया। अछाम गया त्यहाँबाट है, यो बात सिद्धिगयो। अर्को बात भन्न छु म। के भयो हजुर, यो छान्नाका मान्छेले गाई किनी ल्याएछ। छान्ना मान्छेले गाई किनी ल्याएछ रे, ताँ हिट्टा हिट्टा हजुर राइलो बाठो भएछ। भएछ रे हजुर, तामणो ढाड्या झाड्यो हजुर, भयङ्कर भयो, माथि भिटामणो भयङ्कर अनारोइ भयो हजुर।
मेरो कुकुर हमे धेकिएन त उनको गाई धेकिन। हजुर, मेरो कुकुर हमे त हातै छुट्यो रे, मेरो कुकुर हमे धेकिएन उही ढाडिया झाड भनौँ त उनको गाई धेकिन। त हजुर, गोठ गाई बान्या छ छान्ना मान्छेले, बिहानै पहिल्यै झाउँला भनी मान्या रहे नि त अब। उहाँपछि त्यो गाई कसरी बानेछ, क्याब बानेछ, बिहान तल त त्यो गाई पुगेछ अरे हजुर, स्वाइँ ढाड्या झाड भनौँ, कहाँ भयो विपत्ता भएछ। अब भोलिबाट बिल्कुल हजुर, अब खोइ लैजाउँ भन्ने टाइममा बिहानै गोठमा गाई नै खोज्दा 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 कहीँ पाएन हजुर। उहाँपछि हजुर रोडमा यसरी हिस्टो लाग्या भ्याउनु, सुबारी सुबारी हाली बिल्कुल। उनलाई त कति ट्यान ट्यान पो भ्याएको थियो। उहाँबाट चुरोट खाना छन्। म तिन आएँ, म आएँ, लुगा कपडा लगाएर बिल्कुल फिट भयो भने म पनि आइगएँ। आइगएँ। अब धेक्नुलाई पनि कम नै भनौँ नि त अब। पेलो भ्यो नि त अब। धेक्नुलाई पनि कम नै। वाहो, हजुरको घर कहाँ पर्यो भन्यो। मैले भने माथि धारामा छ रे, उहाँ आएर लडेर तल खोला पर्यो भने अब। भने, ओहो, हजुर साँच्ची भन न भन्यो। मैले भने, यो घर देउरा छ, यो घर झोता छ मेरो भने। अब म भनेको जिल्ला प्रधानमन्त्री हुँ। म एक घर देउरा छ, एक घर झोता छ, देउरा बझाङमा छ भने अब। ओहो हजुर भन्यो, यो जुलगाडो उनारे कालाङ उभा मेरो गाई धेक्नु भएको थियो भन्यो। मैले भने, हजुर, गाई त मैले हमदारी धेक्या, तति लामो गाई मैले कहिल्यै धेकेन। कम हो, गाडी मिलै पर 3-4 घन्टा लाग्दान हजुर, झोता पुग्नलाई, देउरापट्टिको उहाँ पुग्नलाई भनेपछि यो कहानी त्यही भइगयो हजुर।
अनि कपडा धुने कहानी कति कपडा धुने कहानी।
हजुर? कपडा धुने हजुर त लौडा बगडा गया भ्या। पल्ला गाउँ जन्त भयो, वल्ला गाउँ अब ताँ तमाखु समाखु मागु भने गया। एक घरारी थियो हजुर, खुब बास आउने तमाखु खाने भयो नि त अब। त्यहाँ नि अब तामी अत्तर सत्तर हाल्ला तमाखु, बास आउने तमाखु हालेर खाउँला भनेर गया भ्या आशाले। उही घरारी थियो हजुर, ज्वरोले तलैन पड्या रे हन्। म पनि अब नसिक्या हजुर। धमाधम गया रे, जेला म कल्या भ्या। ओ दाइ भन्यो, उही घरै गोसीले। ओ दाइ भन्यो, हजुर कहाँ आया? मैले भने, यहाँ पल्ट जन्त आया हुँ रे हजुर। न यहाँ तमाखु माग्दा के आया हो भन्यो, तमाखु माग्दा आया हो। नै दाइ भन्यो, यति मेरा ठुँडा खान रे दाइ, न मजेला खान दाइ, न कहहरू क्याहरू, सुपारीहरू, गोब्र्याहरू, तुल्याहरू भन्यो, धुस्याहरू, तुल्याहरू भन्यो। तेरा दिठे ताइना पड्या खान भन्यो। ताइना पड्या खान। मैले भने, कति क्लास पढ्या हजुर भन्यो। ना हे दाइ भन्यो, ज्वरोले पड्या हुन् भन्यो। म भने, तमाखु माग्दा आया हुँ। यति मोटा ठुँडा खान रे दाइ, न मजेला रया भन्यो। म कहाँ दिउँ दाइ न भन्यो। अब म अब कल्या छ्या अब। अब त्यो डोकाभरि, अब भित्र गएर डोकाभरि कपडा हाल्यो। हाल्यो रे, अब पनेरा बट्टी गया अब। अरे पनेरा बट्टे पिठलाई लाम्लो लायो भने बट्टी गया। अब बड्डाले भन्यो कि नानो मु भातो गाँस पकाइदिइहाल भन। नानो आज मु खाने मन भइरहेछ रे भन्यो। हाइ भन्यो, यो बदमास बड्डो भन्यो, यो बदमास बड्डो भन्यो, सदा यम्रो घिनापट्ट भइगयो, यम्रो घिनापट्ट भइगयो, तुके कति भात पकाइदिउँ भन्यो। अब भन्यो रे, म पनेरा हान्छु भन्यो। पनेरा हान्नु त हजुर, त्यो नाता कहेर धुन लागे भएन। यो हरि, है, यो हरि, यो हरि धुन लागे भएन। बड्डाले त हजुर त्यो गोठोको आडो हमाछ रे हजुर, रिसले भात पकाइदिएन भने रिसले गोठोको आडो हमाएर त्यो यसो हेर्दै बेला हजुर, भक्क हानेछ यो धुरी नसामेर, वा यो गिटा राखिहाल्यो, मेरा त कनाइलु ल्याइहाल्यो भन्यो। अब भनेर वहीँ नै पडिगइन्। बड्डा पनि आइगयो रे हजुर, वहीँ नै पड्या। म पनि जन्तन बट्टी गयो, नसिक्या, नसिक्या रे हजुर। त्यहाँबाट है, भोलिबाट जन्त फर्की, तेस्रा दिन त बड्डा मरिगया नि त अब हजुर। तर पडा ल्याए भ्या, बाध्य लाग्या भ्या, ऊ मेरा प्याउलीका फुल हौ। ओ गिरिजा बा! हौ कि नभन्न नाखै मसाध्य नाखै। हौ कि नभन्न, हौ भनिहाल पन, ओ मेरा प्याउलीका फुल हौ, ओ हजारका पिँढ्यौ भन्यो। हौ भनिहाल पन भन्यो। म क्या हो भन्न थियो, मराना भइहाल्यो। बानी बुनी भन्यो। अब अरे अरे, यहाँ परसम्म पुगायो। तम्रा ठुला दरबार नै होला मेरा प्याउलीका फुल हौ, ओ हजारका फुल हौ, तम्री खेलाउने तरुवाहरू को खेलाउला भन्यो। अब भट्सो खेल्ने बेला खेलाउने रे हन्न त। तम्री खेलाउने तरुवाहरू को खेलाउला भन्यो। मैले भने म खेलाउँला। खै त आऊ भने है, ठुले हाँडो भने अरे माध्य छ। खै त आऊ भने। तम्रा ठुला दरबार नै होला मेरा प्याउलीका फुल हौ। ओ हजारीका उहाँ ठुला दरबार भन्यो, उहाँ पोली पाली भन्यो, ठिक्क म भन्दा पनि पेला बनाएर ठेली ठाली आयो। तब आलुको साग लैआइ बन्नछि भन्यो। तब त्यो सिद्धिगयो यो कहानी। भनेपछि अब हजुर, समाप्त भयो।
समाप्त भयो।
अब गीत गाउँ। हजुर।